मित्रहरू, हिजो हामीले यो उत्पत्तिको 50 अध्याय पढिसक्यौँ अनि यो 50 अध्याय सँगसँगै हामीले उत्पत्तिको सम्पूर्ण अध्याय नै पढिसिधाएको छौँ है त, 1 देखि 50 सम्म। अनि यो 1 देखि 50 सम्म आइपुग्दा यहाँ याकूबको मृत्यु भइसकेको छ अनि अब्राहम इसहाकदेखि लिएर याकूबसम्म, अनि याकूबको छोरा युसुफको पनि मृत्यु भइसकेको कुरा हामीले यो उत्पत्ति 50 अध्यायसम्म पढिसकेका छौँ। सो आज अब हामी प्रस्थानको अध्याय पढ्नेछौँ। यो दोस्रो अध्याय हो यो बाइबलको, उत्पत्ति, त्यस पछाडि प्रस्थान, अङ्ग्रेजीमा यसलाई एक्सोडस अनि निर्गमन पनि भनिन्छ। प्रस्थानको हामी आज पढ्नेछौँ 1, प्रस्थान 1। यसको शीर्षक छ मिश्र देशमा इस्राएलीहरूको कष्टले पूर्ण जनजीवन। 1। अब मिश्रमा आएका इस्राएलका सन्तानका नामहरू यी हुन्, हरेक मानिस र तिनको घराना याकूबसँग आए। 2। रुबेन, सिमोन, लेबी र यहुदा। 3। इसाकार, जबुलुन र बिन्यामिन। 4। दान र नाप्ताली, गाद र आसेर। 5। अनि याकूबको शरीरबाट निस्केर आएका सबै प्राणीहरू 70 जना थिए, किनकि युसुफ अघिबाटै मिश्रमा थिए। 6। अनि युसुफ उनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबैजना मरे। 7। अनि इस्राएलीहरू फल्दै फुल्दै गए, प्रशस्त गरी फैलिए, सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए, यहाँसम्म कि देश तिनीहरूले भरियो। 8। अब मिश्रमा एक नयाँ राजा उठे जसले युसुफलाई चिन्दैन थिए। 9। अनि तिनले आफ्नो प्रजालाई भने, हेर, इस्राएलीहरूको यो जाति हामीभन्दा धेरै र शक्तिशाली छ। 10। आओ हामी उनीहरूसित बुद्धिमानी साथ व्यवहार गरौँ, नत्र उनीहरू सङ्ख्यामा बढ्दै जालान् र यस्तो होला कि जब कुनै लडाईँ चल्ला तब उनीहरू चाहिँ हाम्रा शत्रुसँग मिल्लान् र हाम्रो विरोधमा लडाईँ गर्लान् र यस देशबाट निस्केर जालान्। 11। यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर कष्ट दिनका निम्ति उनीहरूलाई काममा जोत्ने नायकीहरू खटाए। अनि उनीहरूले फाराओका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। सो मित्रहरू, यहाँ के हुँदैछ भने, अब यहाँ के भनिरहेको छ भने यो मिश्र देशमा चाहिँ इजरायलहरू आएको छ, युसुफको पालामा आएको थियो कि युसुफ बाउसम्म पनि आएको थियो। अनि उनीहरूको मृत्यु पछाडि युसुफको सबै दाजुभाइहरू पनि मरेछ अघि यहाँसम्म आइपुग्दा। अनि अब युसुफका जति पनि थियो दाजुभाइहरू 12 जना युसुफसँग अघि याकुब छोरा, उनीहरूको अब छोराछोरीहरू, छोराछोरीको छोराछोरी, नाता पनातीहरू होला सायद अघि नाति पनातीहरूको सम्म पुगेको होला। अब यति बेला चाहिँ यहाँ युसुफहरू मरिसके पछाडि त्यो पहिलाको राजा पनि मरिसक्यो, त्यसपछि अर्को राजा आएछ। त्यो राजाले भनेको के भन्दैछ यो पदहरू अनुसार, अब हामी यो इजरायलीसँग चाहिँ एकदमै बुद्धिमानी साथ काम गर्नुपर्छ। यिनीहरू चाहिँ धेरै सङ्ख्यामा बढेको थियो रहेछ त्यति बेला। अब यो के अरे इस्राएलीहरू चाहिँ अब उनीहरूले के भन्दैछ यहाँ भने, अब यो यिनीहरू त एकदमै बेसी छ, शक्तिशाली पनि भएको छ, यिनीहरूले लडाइँहरूमा हाम्रो शत्रुहरूसँग मिलेर होइन लडाइँ गऱ्यो भने त यिनीहरू यहाँबाट निस्केर पनि जानु सक्छ भनेर क्या त। सो अब अर्थात् भन्नुको यिनीहरूले चाहिँ यहाँ के भन्छ, अब यो इस्राएलीहरू चाहिँ जति नै फैले तापनि त्यो मिश्र देश चाहिँ नछोडोस् भन्ने रहेछ है त उनीहरूले। त्यहीँ नै यिनीहरूलाई चाहिँ हामी राख्नुपर्छ भनेर अघि अब काम दलाउँदै के के गर्दै राख्नुपर्छ भन्ने उनीहरूको विचार रहेछ है त, निस्केर जालान् नत्र भने भनेर हामीले यहाँ 10 को अन्तमा पायौँ त है। सो अब यो इस्राएलीहरूमाथि के गर्नु लागिरहेछ, उनीहरूलाई चाहिँ काममा लगाउनु जोत्नुलाई चाहिँ नायकहरू खटाएर क्या त त्यो मिश्रीहरूले अब होइन त्यो त्यहाँनिर के भन्दैछ उनीहरूले, फाराओका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहर, त्यो चाहिँ भण्डार सहर भनेको चाहिँ त्यो जग्गाहरूमा चाहिँ अब जति पनि अब त्यो देशमा नि जति पनि उब्जनीहरू हुन्छ के के हुन्छ सबै ल्याउने अब ठाउँ अब है भण्डार सहरहरू बनाएर त्यो जग्गाको नाम चाहिँ पितोम र रामसेस भन्ने अब। अनि फाराओको निम्ति भनेको छ। अब यो फाराओ भनेको चाहिँ मित्रहरू तपाईँहरूलाई कन्फ्युज नहोस् अघि पहिला पनि हामीले फाराओ नै थियो त्यहाँ, पढ्दै थियौँ। अब त्यो अवश्य पनि यो फाराओ त मऱ्यो, अर्को राजा निस्क्यो नि त त्यहाँ कि यो मिश्रमा। सो यो फाराओ भनेको चाहिँ हाम्रो अब यता चाहिँ हामीले हाम्रो भाषामा चाहिँ के भनेर बुझ्छौँ भने प्रधानमन्त्री, राष्ट्रपति भनेको जस्तै त्यो फाराओ चाहिँ त्यहाँको शासकको अर्थात् राजालाई दिने एउटा उपाधि, त्यसलाई चाहिँ फाराओ भनेर चाहिँ भन्दो रहेछ है त मिश्रीहरूले चाहिँ त्यो राजालाई या शासकलाई भनौँ न कि। हामीले प्रधानमन्त्री भने जस्तो अब त्यहाँको पहिलाको प्रधानमन्त्री मऱ्यो, अहिले अर्को प्रधानमन्त्री आएको छ भनेको जस्तो क्या त। सो अब यो फाराओको निम्ति त्यसरी बनाएर सहरहरू है दुईवटा। 12, तर तिनीहरूले उनीहरूलाई जति बढी कष्ट दिए त्यति नै बढी उनीहरू सङ्ख्यामा बढ्दै गए र फैलिँदै गए। यसकारण तिनीहरू इस्राएलीहरूको कारणले विरक्त भए। 13, अनि मिश्रीहरूले इस्राएलीहरूलाई कठोरता साथ काममा जोते। 14, अनि तिनीहरूले चिम्टे माटो, इँटा र खेतबारीको सबै किसिमको काममा कठोर परिश्रम गराएर उनीहरूको जीवन तितो पारिदिए। तिनीहरूले उनीहरूलाई जति काम गर्न लगाउँथे उनीहरूको त्यो सबै काम कठोरता साथ लगाइन्थ्यो। 15, अनि मिश्रका राजाले हिब्रू सुडेनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुआ थियो। यिनीहरू चाहिँ अब सुडेनी भनेको चाहिँ नानी जन्माउँदाखेरि सहायता गर्ने हुन्छ नि कि त्यहाँ मान्छे, त्यसलाई सुडेनी भनिन्छ कि। 16, अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडेनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्। सो अब त्यहाँ राजाले चाहिँ के भनेछ, त्यो हिब्रूकै अब सुडेनीहरूलाई चाहिँ त्यो नानी जन्माउँदा सहायता गर्ने है, बच्चा जन्माउँदा सहायता गर्ने त्यो स्त्रीहरू थिए रहेछ दुईजना, सिप्रा र के भन्ने पुवा। यिनीहरूलाई चाहिँ के भन्ने रहेछ राजाले, छोरा भने मारिदिनु जन्मिनु बित्तिकै, छोरी भने चाहिँ बाँचोस्, बचाउनु भनेर भन्दै है। 17 हेरौँ। तर ती सुडेनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे। 18, अनि मिश्रका राजाले ती सुडेनीहरूलाई बोलाएर भने, तिमीहरूले यस्तो काम किन गर्यौ र छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ? 19, अनि सुडेनीहरूले फराओलाई भने, किनकि हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता हुँदैनन्, तिनीहरू तागतिला हुन्छन् र सुडेनीहरू तिनीहरू कहाँ आउनुभन्दा अघि नै जन्माइसक्छन्। 20, यसकारण परमेश्वरले ती सुडेनीहरूसँग भलाइ गर्नुभयो अनि इस्राएली मानिसहरू सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए। 21, अनि यस्तो भयो, ती सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनुभयो। 22, अनि फाराओले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मन्छ नदीमा फालिदिनु, तर हरेक छोरीलाई जिउँदो छोड्नु। सो मित्र, आज हामीले यो प्रस्थान 1 अध्यायको 1 देखि लिएर हामीले 22 पदसम्म पढ्यौँ। यहाँसम्म पढ्दाखेरि अब हामीले इस्राएलीहरू यो के अरे मिश्रमा चाहिँ एकदमै सङ्ख्यामा बढेको, अनि त्यहाँको मिश्रीहरूले चाहिँ यिनीहरूलाई एकदमै काममा जोतिरहेको, कष्ट दिएको कुराहरू पढ्यौँ त। अनि छोराहरूलाई चाहिँ अब त्यहाँ राजाले के पनि भन्यो, त्यहाँको के अरे प्रजाहरूलाई, त्यो मेन गरेर मिश्रीहरूलाई नै चाहिँ भनेको रहेछ कि यिनीहरूको छोराहरूलाई मारिदिनु, छोरी भनेर चाहिँ बचाउनु भन्ने आज्ञा दिएको छ त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ। यसरी नै भोलि पनि अब हामी प्रस्थानको 2 अध्यायलाई पढ्नेछौँ। हवस्।